It's an AP1 presentation.
नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। हामी निर्वाचन बहस लिएर देशका विभिन्न क्षेत्रहरूमा पुग्यौँ र अहिले यो एक महिना पश्चात हामी पूर्ण कार्यक्रम जनपैरवी लिएर पुनः आएका छौँ। र यो फागुन 21 को निर्वाचन हुन सक्दैन भन्ने विभिन्न किसिमका शङ्का थिए, तर यो आशंकाका बीचमा फागुन 21 गतेको निर्वाचन शान्तिपूर्ण ढङ्गबाट सम्पन्न भयो। अहिले प्रत्यक्षतर्फको मतगणना सम्पन्न भएको छ, समानुपातिको केही बाँकी छ। यो अवस्थामा अहिले राष्ट्रिय स्वतन्त्र पार्टी जुन 2/3 बहुमत नजिक छ, यो व्यवस्थामा बहुमत ल्याउन सम्भव छैन भन्ने विभिन्न किसिमका आकलन बाजीहरू थिए, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई आम मतदाताले या जनताले विश्वास गरेर बहुमत र अहिले 2/3 नजिकको एउटा मत दिएका छन्। अब अवस्था अगाडि कसरी बढ्ला, अब सरकार कस्तो बन्ला र सरकारले कस्तो नीति लिएला र सरकारले कानुन संशोधन या लगायतका चाहिँ काम गर्न कति सहज छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा बीचको शक्ति सन्तुलन कस्तो रहला लगायतका विभिन्न विषयहरू छन्। आज हामी यही निर्वाचन सम्पन्न भए पश्चात यो पछिल्लो परिवेशमा हामी आज कुराकानी गर्नेछौँ र छलफलको क्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
नमस्ते हिमालजी, एकदम ठिक, सन्चै छु।
आराम हुनुहुन्छ? यो धेरै एउटा आशंका थियो निर्वाचन हुन्छ कि हुँदैन फागुन 21 गते भन्ने किसिमका विभिन्न चर्चा थियो। शान्तिपूर्ण ढङ्गबाट निर्वाचन सम्पन्न भयो। यो निर्वाचनलाई विभिन्न कोणबाट व्याख्या त हुन सुरु भइसकेको छ। तपाईँले चाहिँ यो सुरुवाती चरणमा कसरी हेर्नुभयो निर्वाचनलाई?
मर्निङ सोज the day भनेको जस्तै जुन हिसाबले जनआन्दोलन, जेनजी आन्दोलनपछिका जुन उतार चढावहरू देख्यौँ, पुरानो संसद विघटन भयो, नयाँ सरकार गठन भयो, त्यसपछि त्यो विघटन भएको संसदलाई बिउताउनको लागि रिटहरू गए थिए, अनि विभिन्न चाहिँ वक्तव्यहरू नेताहरूले भाग लिएर नलिने वक्तव्य दिए, भाग लिने नलिने संशय थियो, र निर्वाचन हुँदैन भयो भने सर्नुपर्छ, अशान्ति हुन्छ, यस्ता विभिन्न उतार चढावको बिचमा सुशीला कार्कीको चाहिँ जुन यो क्याबिनेट या मन्त्रीपरिषद जुन तरिकाबाट सहज रूपबाट यो निर्वाचन सम्पन्न गराइन्, यसले एउटा जनमतलाई प्रतिनिधित्व हुने किसिमको निर्वाचन 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिने गरेर जुन निर्वाचनबाट उनीहरूले जिताए, यसले के देखाउँछ भने जनता परिवर्तनको आकाङ्क्षा राखेका छन्, जनता सुशासनको स्थापना, भ्रष्टाचारको अन्त र चाहिँ यो चाहिँ विधि र पद्धतिको स्थापना सधैँ चाहिँ अर्थतन्त्र चलायमान भएर रोजगारीको सिर्जना, यी आवश्यकता हुन्। त्यसको लागि यदि समस्या पर्न सक्छ, सिम्पल बहुमतले पनि जिताउन सक्थ्यो सरकार नेपाली जनताले, तर होइन, संविधान संशोधन र अरू न्यायिक र संवैधानिक सुधारको लागि पनि 2/3 चाहिन्छ भने 2/3 मौ दिएको हुनाले यसलाई सकारात्मक रूपबाट हेर्न पनि देखिन्छ।
हामी जस्तो सर ठिक छ, यो अब चुनावी मैदानमा हेर्दै गर्दाखेरि हामीले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन लहर थियो, अब यो 2/3 या स्पष्ट बहुमत आउने कुराका बारेमा धेरै किसिमको चर्चा बाहिर सुनिएन, ताकि हामीले कुराकानी गर्दै गर्दाखेरि नि राजनीतिक विशेषज्ञहरूले पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 ल्याउँछ या बहुमत ल्याउन सक्छ भन्ने किसिमको आकलन धेरै भएको थिएन। सायद यो एक महिनाको दौरानका पछाडि हामी पहिलोपटक तपाईँसँग म जनपैरवी कार्यक्रममा कुराकानी गर्दैछु। तपाईँले यो निर्वाचन हुनुभन्दा अगाडि कुनै कोणबाट व्याख्या या त्यो किसिमको चाहिँ विचार विश्लेषण गर्नुभएको थियो ताकि राष्ट्रिय स्वतन्त्र पार्टीले यति ठुलो जनमत ल्याएर या बहुमत या 2/3 नजिक ल्याउन सक्छ भन्ने तपाईँको आकलन थियो?
थिएन। त्यसको कारण छ, मेरो मात्र होइन, आम नेपाली नागरिक, आम नेपाली र विश्लेषक र मिडियाले पनि के भन्थ्यो भने विगतका दुई निर्वाचन 2072 सालमा जुन संविधान आयो त्यसपछि समानुपातिक र प्रत्यक्ष निर्वाचन पद्धतिमा हिजो पनि दुईटा निर्वाचनमा चाहिँ कसैले पनि बहुमत ल्याउन नसकेको परिप्रेक्ष्यमा हेर्दै गर्दा अहिले पनि किन मत विभाजित हुन्छ।
कसरी हेर्नु भएको तपाईँले, के हुन्छ भन्ने लागेको थियो?
यति कमजोर रूपबाट नेपाली कङ्ग्रेस र एमाले पनि भित्तैमा पुग्ला पनि कसैले सोचेको पनि थिएन र जनताले वास्तवमा यो पुरानो सरकार र सत्तादेखि कति वितृष्णा उत्पन्न भएको, कति घृणा उत्पन्न भएको रहेछ भन्ने कुरा हामीले पनि त्यति बुझ्न सकेनौँ। यो निर्वाचनले केवल मत कास्ट गर्ने मात्रै कमी भएन, निर्वाचनको सुनामी पनि भन्न सकिन्छ, सुनामी नै ल्याइदियो। यस्तो सुनामी ल्याइदियो कि पुराना पार्टीका नेतालाई सबैलाई हराइदियो, अबको रूपान्तरणको पात्रहरू भनेका युवा पुस्ता नै हुन्, चाहे नेपाली काङ्ग्रेस, चाहे नेकपा एमाले, चाहे राष्ट्रिय स्वतन्त्र पार्टी हुन्, आउनुपर्छ। र ती युवाको चाहना, आकाङ्क्षा र मर्मलाई बुझ्ने र त्यो बुझेअनुसार कार्यान्वयन गर्न सक्ने एउटा मात्रै पार्टी त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। र जसमा बालेन शाह जस्तो व्यक्ति मिसिएर एउटा चाहिँ अगाडि बढ्यो, त्यो जनताको विश्वास मत जित्नु खोज्यो।
यो निर्वाचन प्रणाली माथि प्रश्न थियो क्या, यो निर्वाचन प्रणालीले गर्दाखेरि चाहिँ कुनै पनि पार्टीको बहुमत आउन सक्दैन, यो निर्वाचन प्रणालीलाई फेर्नुपर्छ भन्ने किसिमको व्याख्या छलफल त सायद तपाईँहरूले पनि गरे होला जस्तो लाग्छ होइन, कैयौँ छलफलहरू भए। अहिले यो निर्वाचन प्रणालीका विषयलाई लिएर जुन चर्चा हुन्थ्यो त्यसैलाई फेल खायो, ताकि यो निर्वाचन प्रणालीभित्रै बहुमत पनि आउने रहेछ, 2/3 पनि आउने कन्डिसन हुँदो रहेछ भनेपछि हाम्रो अगाडिको व्याख्या र अहिलेको यो परिणाम त फरक किन भयो त?
त्यो व्याख्यालाई चाहिँ त्यो सोच नर्मल तरिकाबाट निर्वाचन हुने हो र सबै दलले प्रतिस्पर्धा एउटै फुटीमा बसेर प्रतिस्पर्धा गर्यो भने अहिले पनि यस्तो दुई तिहाई बहुमत आउँदैन।
फरक त्यो गलत रहेछ होइन?
आज त यो विशेष परिस्थितिमा भएको निर्वाचन हो, यो रेगुलर निर्वाचन होइन। योभन्दा अगाडिको चाहिँ संसदको अवधि हुँदाहुँदै आन्दोलनले विस्थापित गरेको थियो र जनताले आन्दोलनकोलाई नै प्रतिबिम्ब गर्दै यो निर्वाचन भएको हुनाले यो विशेष परिस्थितिको निर्वाचन दुई तिहाई ल्याउनुमा हेर्नुहोस् त, मत नेपाली कङ्ग्रेस जस्तोले 17 मत ल्याउनु पर्ने अरे, चाहिँ मास बेस पार्टी, सङ्गठन बेस पार्टी भनेर चिनिएको एमाले सशक्त पार्टी भएकोले 8 मत प्रत्यक्षमा ल्याउने र माओवादीले 7 ल्याउनु भन्ने मतलब जनताले केवल मत मात्रै दिएर एउटा प्रतिस्पर्धा मात्रै गरेको होइन कि पुराना दललाई भित्रैमा पुर्याएका हुन्। तिमीहरूलाई मत दिएर त्यहाँ अलि ठुलै मत दिएर तिमीलाई संसदमा राखेर तिमीले राम्रो काम गर्दैनौ, नौ अब यिनीहरू सुधार्नु पर्छ, तिमी सुध्रिने काम गर, तिमी ब्याक बेन्चमा बस, हामी पूर्ण बहुमतबाट
काङ्ग्रेस 18, एमाले 9। होइन, यो निर्वाचन प्रणाली गलत छ, गलत छ, यसलाई चेन्ज गर्नुपर्छ भनेर जसरी व्याख्या भयो नि, त्यो हाम्रो भनाइ, त्यो बुझाइ गलत रहेछ भन्नु खोजेको।
होइन। तर होइन, यो त अपवाद हो, अपवाद त चाहिँ मेन रुल हुँदैन। त्यो भन्यो भने त कुनै दिन जनताले चाह्यो भने त 200 नै भोट पनि दिन सक्लान्, तर त्यो अपवाद सधैँ यस्तो हुँदैन। भोलिका दिनमा यो 5 वर्षपछि निर्वाचन हुँदा यो सरकारले राम्रो काम गर्न सकेन, गरेको काम चित्त बुझेन भने अरू पार्टी बलियो भएर आउँछ नि। जब सशक्त हुँदा अनि यो के अरे आर्म्स लेन्थको रूपबाट जब लेभलमा बस्छन्, त्यस्तो पार्टी तिनटै पार्टी सशक्त रूपबाट निर्वाचन भाग लियो भने मतको विभाजन हुन्छ, हुने बित्तिकै बहुमत त आउँदैन। अहिले मतको विभाजन पनि हुन पाएन, एक छत्र एक रूपबाट यो पनि सधैँ यस्तो हुन्छ भन्ने कुरा हामीले अनुमान नगरौँ।
ओके, अब यतापट्टि जाउँ। अब यो राजसभाले ल्याएको अहिले प्रत्यक्षतर्फ 125 र यो समानुपातिकमा 50 लाख प्लस भोट आइसकेको छ होइन। लगभग यो तपाईँ के आकलन गर्न सकिन्छ, 2/3 बहुमत आउने सक्ने सम्भावना छ?
आइ नै सक्यो, 283 त देखि नै सक्यो। अब जो पऱ्यो, तर एउटा छ नि महावीर पुन भनेको त राष्ट्रिय स्वतन्त्र पार्टीकै हो नि समर्थन।
284 ल्याउनु पर्यो
के कारणले उनको अहिले स्वतन्त्र के भयो भने त्यो बेला त्यहाँ उहाँले आफ्नो चाहिँ दल दर्ता गर्न पाउनु भएन, दलको नम्बर पनि गर्न पाउनु भएन नि।
भने उहाँ स्वतन्त्र हो।
त्यसैले जब अन्तिम अवस्थामा आएको हुनाले निर्वाचन नगर्नु उहाँले स्वतन्त्र रूपमा लडेको हो। त्यो लडे पनि सबै मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै त्यहाँ उम्मेदवार नउठाएको अवस्था हो त्यो सहमतिमा। त्यसैले आजको दिनमा हुन पनि अझै पनि अन्तिम गन्ती त बाँकी नै छ, समानुपातिको 59 पनि आउने सम्भावना 5 लाख गर्न बाँकी नै छ। 59 आइदियो भने 284 हुन्छ, 184 हुन्छ, त्यसले चाहिँ 2/3 पाउँछ। तर यो 2/3का दुईवटा पाटा छन्। 2/3 ल्याइसकेर के गर्न सकिन्छ के ल
त्यहाँ जान्छु म, त्यहाँ जान्छु। तर अब राजसभाले यो अब 2/3 नजिक आउँदै गर्दाखेरि अब बालेन शाह प्रधानमन्त्री बन्ने पहिला नै निर्वाचनभन्दा अगाडि नै राजसभाले भावी प्रधानमन्त्रीको उम्मेदवार बनाएर चुनावी मैदानमा गयो। अहिले आइसके पछाडि एक किसिमको पार्टीभित्र कुनै नेताहरूले के के बोले भन्ने कुरालाई लिएर बालेन शाह प्रधानमन्त्री हुने कि नहुने भन्ने किसिमको संशय पनि कता कता फैलिएको जस्तो देखिन्छ। के देख्नुहुन्छ, बालेन शाह अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो किसिमको जनमत ल्याउँदै गर्दा बालेन शाह प्रधानमन्त्री हुने निश्चित भएको हो कानुनी रूपमा नै?
उनी प्रधानमन्त्री हुने कुरा र उनी चाहिँ संसदीय दलको नेता हुनुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहबिचको सम्झौताबाट जब उनी राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरे त्यो बेला साइन भएर एउटा सहमति भइसक्यो। त्यो सहमतिकै आधारमा निर्वाचनमा अब भोलिको प्रधानमन्त्री बालेन शाह हुन्, संसदीय दलको नेता हुन् भनेर भनियो। व्यवहारिक रूपबाट प्रधानमन्त्री उनी हुन्छन् भइसक्यो, तर संवैधानिक कानुनी रूपले कुनै नेताको नाम या त्यो नेता यो नेता भन्दैन। संविधानको धारा 76 को 1 ले के भन्छ भने संसदीय दलको नेता जो कुनै निर्वाचन भइसकेर बहुमत प्राप्त गरेको 137 भन्दा बढी बहुमत प्राप्त गरेको दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति हुने हुनाले अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नुपर्छ भने बालेन शाह समेत बसेर 184 जना जुन सांसदहरू छ तिनको संसदीय दल भन्छ त्यसलाई, संसद समिति बसेर र हाम्रो वैधानिक रूपबाट हाम्रो चाहिँ अब चाहिँ यो संसदीय दलको नेता बालेन शाह भनेर एउटा चाहिँ माइनोरिटी त गर्नैपर्छ, निर्णय गर्नैपर्छ।
138।
त्यो निर्णय भएपछि त्यसको जानकारी राष्ट्रपतिलाई दिएपछि र राष्ट्रपतिलाई पनि निर्वाचन आयोगले पूर्ण निर्वाचनको यति हो भनेर प्रतिवेदन पेस गरेपछि राष्ट्रपतिले निर्वाचित भएको संसदीय दलको नेता बालेन शाहलाई राष्ट्रपतिमा नियुक्त गर्छन्। यसमा विवाद गर्नुपर्ने कुरा पनि छैन।
अब संसदीय दलको नेताका लागि जुन मतदान गर्नु पर्ला त्यहाँ चाहिँ बालेन शाह या अन्य नेताहरू पनि संसदीय दलको नेता हुनका लागि अगाडि सर्ने सम्भावना छ छैन, तर बालेन शाहलाई नै राजसभाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेपछि निश्चित रूपमा बालेन शाह नै हुनुपर्छ भन्ने यति ठुलो पङ्क्ति हुँदै गर्दाखेरि उहाँ संसदीय दलको नेता र प्रधानमन्त्री हुनका लागि अब अवरोध हुन सक्ने कुनै सम्भावना देख्नुहुन्न?
सैद्धान्तिक रूपले बोल्दाखेरि ल बालेन शाहलाई प्रतिनिधि सभा के अरे चाहिँ संसदीय दलको नेता हो भनेर उठाउँदै गर्दा अब कुनै त्यही दलभित्र म पनि उठ्छु भन्न त पाउँछ नि, प्रधान हो। तर त्यति भन्दै गर्दा पनि एउटा नैतिकता, एउटा वचनबद्धता भन्ने जुन कुरा छ र जनतामा देखिएको छ। आज यो निर्वाचनमा केवल रवि लामिछानेजी मात्रै होइन, बालेन शाह र रवि लामिछानेको सम्मिश्रण, बालेन शाहको क्षमता र उसको चाहिँ यो चाहिँ व्यक्तित्व र उसको क्रेज र रवि लामिछानेको चाहिँ यो चाहिँ वक्तित्व कला, उनको चाहिँ यो एउटा चाहिँ शक्ति, एउटा चाहिँ आकर्षण गर्ने क्षमता, सङ्गठन गर्ने क्षमताको दुईवटाको घनीभूत एउटा चाहिँ सम्मिश्रणबाट जितेको हुनाले आजको दिनमा यदि बालेन शाहलाई संसदीय दलको नेता नबनाएर अरू मान्छेलाई चाहिँ गर्यो भने वचनबद्धताको उल्लङ्घन, जनतामा बोलेको बाचाको विरोध उल्टो हुने हुनाले जनता रिसाउँछन्, यो प्रतिपादक हुन्छ, ठुलो दुर्घटना हुन्छ राष्ट्र। यो हुन्छ भन्ने मैले सोचेकै पनि छैन, उनीहरूले गर्न पनि गरेको चाहे कुनै आकाङ्क्षा छैन। कसैले एकाध दुईजना नेताहरूले केही बोले होलान्, तर रवि लामिछानेजीले स्पष्ट रूपमा भनिसक्नु भएको छ हाम्रो नेता बालेन शाह नै हो, संसदीय दलको नेता, उहाँ नै प्रधानमन्त्री भनेर बोलेको हुनाले त्यसमा खालि एउटा चाहिँ शब्द मिडियाको लागि, मिडियाको चाहिँ उसलाई चाहिँ प्रचार प्रसारको लागि ल्याए पनि वास्तविक त्यसले हुँदैन।
एउटा प्रक्रियाको हिसाबले हेर्दाखेरि उहाँ चाहिँ अब निर्वाचनमा होमिनुभयो, उहाँ चुनाव जितेर आउनुभयो, जो भावी राजसभाले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सार्यो, उहाँले निर्वाचन या चुनाव जित्नुभयो, अब आउनुभयो। यस पछाडिका प्रक्रिया भनेको उहाँ प्रधानमन्त्री हुनका लागि कानुनी पाटाहरू के के पुरा गर्नुपर्छ र उहाँ प्रधानमन्त्री हुनुहुन्छ?
अघि मैले भनिसकेँ, सर्वप्रथम अब यो निर्वाचन अब कुनै दिनमा, कुनै एक दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दल, अब पहिला संसदीय दलको मिटिङ बोलाएर त्यहाँबाट नेता घोषणा हुनु पर्यो।
अब पहिलो भनेको संसदीय दलको नेता हुनु पर्यो।
संसदीय दलको नेता त्यो पनि हुन्छन्। नेता घोषणा भएपछि त्यो घोषणा भएको कुरा राष्ट्रपतिलाई जान्छ जानकारी, र संसदीय दललाई पनि संसदमा पनि जान्छ। त्यसै गरिकन त्यो बिचमा 3-4 दिनपछि निर्वाचन पूर्ण सम्पन्न भएपछि समानुपातिक र प्रत्यक्ष निर्वाचनको यसले जित्यो यति सिट ल्याएको भन्ने कुरा प्रतिवेदन निर्वाचन आयोगले राष्ट्रपति र संसद सचिवालयमा पेस गर्छ। त्यसपछि जानकारी के हुन्छ भने अब राष्ट्रपतिलाई अब संसदीय दलको प्रत्येक पार्टीको संसदीय दल को हो भनेर सूचना पनि गइसकेका हुन्छ। र यता के चाहिँ निर्वाचन आयोगले कुन चाहिँ दलले चाहिँ बहुमत, अत्याधिक बहुमत ल्याएको छ त्यो देखिएको हुनाले राष्ट्रपतिलाई अब के हो भने संविधानको धारा 76 अनुसार बालेन शाह संसदीय दलको नेता बालेन शाहलाई प्रधानमन्त्री नियुक्त गर्छ अटोमेटिक, कसैलाई सोध्नु पर्दैन, उसले आफै नियुक्ति गरेपछि त्यो नियुक्ति गरेपछि उनी प्रधानमन्त्री हुन्छ।
अब दुईवटा अर्को कुरा चाहिँ के छ भन्दा अब राजसभाले 2/3 ल्याएन या बहुमत मात्र ल्यायो या 2/3 नै ल्यायो, अब पुरा समानुपातिको मतगणना हुन बाँकी अलिकति केही छ, त्यो हिसाबले 2/3 रह्यो भने कानुनी रूपमा के के गर्न पाउँछ र बहुमत ल्यायो भने के के पाउँछ, कानुनी रूपमा के के काम गर्न पाउँछ?
पहिला बहुमतै कुरा गरौँ।
ओके,
संविधान संशोधन बाहेक र न्यायिक सुधार र संवैधानिक सुधार या त्यहाँको पदाधिकारीको चाहिँ चेन्ज फेन्ज गर्ने कुरा चाहिँ लाई चाहिँ 2/3 बहुमत चाहियो। त्यो बाहेक अन्य सबै कानुनको निर्माण गर्न, कानुनको परिमार्जन गर्न, नीति गर्न, बजेट पास गर्नलाई केवल 51% बहुमत भए पुग्छ, 2/3 चाहिँदैन। र त्यस्तोमा पनि यदि कुनै बिल, कुनै ऐन संशोधन गर्ने बिल, साधारण बिल प्रतिनिधि सभाले बहुमतले पास गर्यो अनि नेपालको संविधान अनुसार चाहिँ राष्ट्रिय सभाबाट पनि अनुमोदन लिनुपर्छ भनेको छ। राष्ट्रिय सभामा पनि त्यो विधेयक पासको लागि गयो, तर त्यहाँ साधारण बहुमतले पास भयो भने फेल भयो, बहुमत पाइएन राष्ट्रिय सभामा भने पनि त्यो बिल फर्केर कहाँ आउँछ त भन्दाखेरि फेरि प्रतिनिधि सभा आउँछ। अब प्रतिनिधि सभाले फेरि अधिकार छ, उसले गरेको संशोधन अनुसार नै पास गर्ने कि उसले नगरेर फेरि आफैले नै त्यसलाई फेरि परिमार्जन गरेर आफैले पास गर्छु भन्यो भने राष्ट्रिय सभाले दिएको संशोधनलाई नमानिकन फेरि आफैले पास गर्न सक्छ। त्यो बेलामा पास गरिसकेपछि दोस्रोचोटि पास गरेपछि त्यो विधेयक अब राष्ट्रपति के अरे राष्ट्रिय सभामा जाँदैन, सिधै राष्ट्रपतिमा चाहिँ प्रमाणीकरणको लागि जान्छ। दोस्रोचोटि चाहिँ पास गरिदियो भने त्यसले के देखाउँछ भने संसदीय पद्धतिमा सङ्घीय सदन, राष्ट्रिय सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभा भए पनि हैसियत चाहिँ राष्ट्रिय सभाभन्दा प्रतिनिधि सभा बढी छ। प्रतिनिधि सभा राष्ट्रिय सभाले पास गरेको बिललाई प्रतिनिधि सभाले पास गरेन भने अगाडि बढ्दैन। राष्ट्रिय सभाले चाहिँ पास नगरेको बिललाई पनि संसदले दुईचोटि पास गरिदियो भने अगाडि बढ्छ। त्यसकारण पनि माथिल्लो हैसियत बढिदिएको
उसलाई फेरि प्रतिनिधि सभामै फर्काउने अधिकार राष्ट्रिय सभालाई छ।
छ। राख्यो
पुनः पारित गरेर फेरि राष्ट्रिय सभामै पठाइदियो भने त्यो अनिवार्य रूपमा पारित गर्नुपर्छ।
पठाउनै परेन, दोस्रोचोटि पारित गर्यो भने राष्ट्रिय सभामा पठाउनै परेन, दोस्रोचोटि सिधै राष्ट्रपतिमा पेस भएर प्रमाणीकरण हुन्छ।
एउटा प्रश्न, अब राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय सभामा कुनै पनि सांसद नभएको हुनाले अब राजसभाले दुई तिहाई बहुमत ल्यायो भने पनि भोलि कानुन निर्माण गर्ने कुरा, कानुन संशोधन गर्ने कुरा, यावत कुराहरू जुन छन् त्यो विषयमा चाहिँ राष्ट्रिय सभा बाधक बन्छ कि भन्ने प्रश्न छ। त्यो हिसाबले तपाईँले अहिले भन्दै गर्दाखेरि त्यसो भए प्रतिनिधि सभाको दुई तिहाईले कुनै कानुन संशोधन गर्यो या कुनै नीति नियम बनायो भने त्यसलाई राष्ट्रिय सभा बाधक बन्न सक्ने सम्भावना छैन।
संविधान संशोधनको विषय चाहिँ बाधक बन्न सक्छ, तर साधारण कानुन, नर्मल कानुन, ऐन कानुन संशोधन चाहिँ बाधक बन्दैन। संविधान भनेको मूल कानुन हो, अरू अन्य कानुन भनेको संविधान अन्तर्गत बनेका कानुन हुन्, जस्तो पर्यटन कानुन भन्दा अर्थ भन्दा।
तपाईँले अघि भनेको बहुमतको कुरा गर्नुभयो होइन, अब दुई तिहाईको कुरा
अब दुई तिहाई कुरा गर्दाखेरि के हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत पाएको छ। अब यो दुई तिहाई बहुमतले दुई पाटो छन्। एउटा संवैधानिक र न्यायिक संरचनालाई सुधार गर्नेलाई एक किसिमको दुई तिहाई बहुमतको आवश्यक छ। अर्को संविधान संशोधन, संविधानका धारा संविधान संशोधन गर्न पनि दुई तिहाई चाहिन्छ। त्यो दुई तिहाई चाहिने कुरामा अहिले आम नागरिकमा के चाहिँ मिसकन्सेप्सन छ भने कुनै पनि संशोधनको विधेयक पहिला प्रतिनिधि सभामा पेस हुनुपर्छ, प्रतिनिधि सभाका सदस्यले दुई तिहाईले पारित गर्नुपर्छ।
कन्फ्युज जस्तो।
प्रतिनिधि सभामा त्यो विधेयक संशोधनको विधेयक पारित भएपछि फेरि त्यो संशोधन विधेयक राष्ट्रिय सभामा पनि जानुपर्छ र राष्ट्रिय सभामा पनि गएर त्यहाँबाट पनि दुई तिहाई बहुमतले पारित भएपछि मात्र, दुवै सदनमा दुई तिहाईले पारित गरेपछि मात्र संशोधन हुन्छ। दुवै सदनमा पारित, दुईवटा मध्ये एउटामा पास भयो एउटामा भएन भने संशोधन हुँदैन भन्ने जुन छ यो अपव्याख्या मिल्दैन। दुई तिहाई त चाहियो। कस्तो किसिमको दुई तिहाई चाहियो भने प्रत्येक सदनमा, सदन भनेको त राष्ट्रिय सभा पनि सदन हो, प्रतिनिधि सभा हो, प्रत्येक सदनमा दुई तिहाई भनेको होइन। भनेको के हो त भने संविधानको धारा 274 के भन्छ भने कुनै संसद संविधानको धारा संशोधन गर्ने विधेयक सङ्घीय संसद दुवैलाई जोड्यो भने सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैलाई जोड्यो, सङ्घीय संसदका दुवै, सुन्नु है, दुवै सदनमा तत्काल काम रहेका सम्पूर्ण
सङ्घीय संसद ल राष्ट्रिय सभा दुवै भनेको 335
सदस्यको 335 को कम्तीमा दुई तिहाईले पास गर्नुपर्छ। भन्नु के खोज्यो, अब 224 चाहियो।
भनेको 224।
त्यसै हुनाले अब 224 चाहिएको भनेपछि के त अब सङ्ख्यामा जाउँ, यसको लागि एउटा धारा संशोधन गर्नुपर्ने रहेछ। प्रतिनिधि सभाले के गरिदियो भने त्यो बिल पेस भयो विधेयक, संसदीय दल संसदमा 275 सिट छ, 275 सिटमा चाहिँ विभिन्न दल मिलेर 225 चाहिँ ल्याए, ले पास गरिदियो भनौँ। 225 जना सांसदले त्यो संसदलाई त्यो संशोधनलाई पास गर्ने, 50 जनाले चाहिँ नगर्ने भए भनौँ न, यसलाई 50 जनाले चाहिँ भएकोलाई नगर्ने, 275 मध्येमा चाहिँ 25ले चाहिँ गर्यो। अब त्यही विधेयक फेरि के गर्यो भने राष्ट्रिय सभामा गयो। राष्ट्रिय सभाको कुनै सदस्यले पनि पास गरेन। अब राष्ट्रिय सभामा पास नगर्ने 60वटा भयो, यता चाहिँ नगर्ने कति भने 50 जना भयो, भने 110ले चाहिँ पारित गरेन होइन, यता 130ले चाहिँ पारित गर्यो भनौँ न। भन्दाखेरि 230ले पारित गर्यो, 230ले पारित गर्यो, 110ले गरेन भने त्यस्तो अवस्थामा के हुन्छ भने त्यो पास भयो। राष्ट्रिय सभामा बहुमत हुनु नहुनु चाहिँ मतलब होइन, सम्पूर्ण सदस्य सङ्ख्या 2/3 छ कि छैन त्यो हेर्ने हो, त्यो जोडेर हेर्ने हो। जोड्दाखेरि 130 ल्याउनु भनेको चाहिँ
एउटा तपाईँले भनेको एउटा जस्तो प्रतिनिधि सभाबाटै तपाईँले भनेको दुइटै जोडेर 335 मध्ये 224 जना सांसद भयो भने त्यो पारित गर्न मिल्यो, कुनै
पारित जहाँ त्यो संसद चाहिँ प्रतिनिधि सभा मात्रै संसद भयो भने
मिल्यो, प्रतिनिधि सभाको मात्रै भए नि मिल्यो।
मिल्यो, प्रदेश सभा त पुग्दै पुग्दैन, प्रदेश सभा त जम्मा 60 मात्रै छ, प्रतिनिधि सभाको चाहिँ पुग्नु पऱ्यो, त्यो 2/3 पुग्नु पऱ्यो।
त्यो त्यो राष्ट्रिय सभाको त्यही त।
त्यो कहाँ भने जोड्नु पऱ्यो, पहिला दुईवटा
अब 275 त प्रतिनिधि सभाकै भयो, तर त्यसमध्ये तपाईँले भनेको
भयो 60 र दुईवटा जोड्नु पऱ्यो
प्रतिनिधि सभाको 224 यदिले सहमति जनायो भने पनि राष्ट्रिय सभाको चाहिँ अनुमति लिनुपर्ने या राष्ट्रिय सभाले अस्वीकृत गर्यो भने पनि त्यो पारित भयो,
भयो। किनभने लेखेको भने सदनमा तत्काल कायम रहेको सम्पूर्ण सदस्य भने कति हो? दुईवटा संसद हो, 335 हो।
335 भयो।
सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 2/3 भनिदियो। दुईवटा सदन, प्रत्येक सदनले 2/3 पास गर्नुपर्छ भनेर लेखेको भए प्रत्येक सदनमा, प्रतिनिधि सभामा पनि र राष्ट्रिय सभामा पनि प्रत्येक सदनमा भिन्न भिन्न रूपबाट पास हुनुपर्छ भनेको भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो। दुवै संसदको सङ्ख्या सम्पूर्ण सदस्य सङ्ख्याको 335 को 2/3 भनेको 225 हो, पास गरी पुग्यो। सैद्धान्तिक रूपबाट यदि राष्ट्रिय सभाले एक मत पनि दिएन भने पनि प्रतिनिधि सभाको 225 आयो भने पास भयो भने।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको 184 ल, राष्ट्रिय स्वतन्त्र पार्टीको 184 सिटै आयो, बहुमतै आयो, 2/3 बहुमत नै आयो। तर तपाईँले भनेअनुसार 224 पुर्याउनका लागि त आवश्यक पर्ने 35-40 जना सांसद त फेरि चाहियो।
त्यसैले यही नै अवरोध हो
त्यो त पुरानै पार्टी चाहिँ भनौँ या चाहिँ कङ्ग्रेस, एमाले या नेकपासँग नै फेरि साथ र सहयोग लिनु पर्यो, अनि अप्ठ्यारो त पर्ने अवस्था देखियो त फेरि।
पर्यो। त्यसैले भने नि संविधान संशोधनलाई उनीहरूलाई सहमति नभई जान सक्ने अवस्था मैले हिजोसम्म दिएँ। यिनीहरूले यत्तिकै बहुमत ल्याउला, यो चाहिँ के अरे एमाले के माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र श्रम पार्टीले चाहिँ पनि ल्यायो भने 225-40 पुग्ला भनेदेखि नपुग्ने भयो। अब आजको घटनाक्रमले हेर्दाखेरि संविधान संशोधनमा चाहिँ पुरानो दलकै सहयोग लिनु पर्यो, सहमति नै हुनु पर्यो, तर त्यो बाहेक अन्य सुधार, न्यायिक सुधार र संवैधानिक सुधारको लागि चाहिँ चाहिएन
भनेको अब जस्तो राज्यका संवैधानिक निकायहरू, अख्तियार, न्यायालय, प्रहरी सङ्गठन लगायत भनौँ न राज्यका चाहिँ निकायहरूको सुधार गर्नका लागि चाहिँ 2/3 बहुमत भए भयो,
हो। र न्यायिक निकाय प्रतिनिधि सभामा भएकै बहुमतले काफी भयो, राष्ट्रिय सभा जानु चाहिएन।
राष्ट्रिय सभा चाहिएन।
त्यो भन्नुको अर्थ अब यदि कुनै न्यायाधीशको कार्यक्षमता छैन, सर्वोच्च न्यायाधीश उनले चाहिँ छैन र भन्ने कुरा चाहिँ संसदले देख्यो भने पहिला 1/4 संसदको कुल सङ्ख्याको 1/4 चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ महाभियोगको प्रस्ताव संविधानको धारा 101 अनुसार दर्ता हुन्छ अनि महाभियोगको कारवाही सुरु हुन्छ संसदमा। कारवाही सुरु भयो 1 देखि 2 महिनाभित्र यदि महाभियोगको प्रस्ताव पास गर्यो, 2/3बाट पास भयो भने स्वतः पदमुक्त हुन्छ। अहिलेको अवस्थामा 2/3 पुगेको हुनाले के अरे असक्षम कार्यक्षमता नभएको सर्वोच्च अदालतको न्यायाधीशलाई पनि पदमुक्त गर्न सक्ने भयो। अब यता चाहिँ संवैधानिक निकाय भन्नाले अख्तियार, निर्वाचन आयोग लगायत अन्य संवैधानिक निकायमा भएका नियुक्तिलाई पनि उनीहरूलाई चाहिँ हटाउन सक्ने अधिकार चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले छ। किनभने त्यो 2/3 केवल प्रतिनिधि सभामा भए मात्रै पुग्छ, राष्ट्रिय सभाको चाहिँ आवश्यकता पर्दैन।
तर एउटा स्पष्ट कुरा चाहिँ अब संविधानै संशोधन गर्नुपर्ने विषयको कुरा तपाईँले गर्दै गर्दाखेरि अहिले नेपाली कङ्ग्रेस, एमाले, नेकपाले ल्याएको मत अब समानुपातिक अब प्रत्यक्ष गर्दै गर्दाखेरि कङ्ग्रेसको 38 सिट हाराहारी होला, एमालेको 25-28 जति होला, नेकपाको चाहिँ 17-18 जति पुग्ला। यो हिसाबले हेर्दै गर्दा राष्ट्रिय सभा या राष्ट्रिय सभाको काङ्ग्रेस, एमाले र नेकपाकै सांसद रहेको हुनाले संविधान संशोधन गर्ने कुरा त बाधक त रह्यो नि त, यो त प्रमाणित भयो कुरा।
किनभने 225 पुगेन नि त, 200 किन 185 राष्ट्रिय सभाको छ। यदि नयाँ दललाई लियो भने हक्क साम्पाङले चाहिँ कति 5-10 आउला, 85 र 185 र 10 35 भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीको 10 आउला भनौँ, 135 185 205 भयो, अरू 20 मत त पुग्दैन। अब माओवादी मिलाएर पनि नपुग्ने भयो।
सरकारले गर्ने काम
त्यसै भए के चाहिँ कङ्ग्रेससित मिल्नु पर्यो, एक्लै मिलायो भने किन उसको 25 पुग्छ, उसले पनि मिलाएन किनभने उसको नि 38 छ नि, 37 छ है। र चाहिने भनेको त 200 कति भने 15 त 25 40 चाहिन्छ एक्स्ट्रा बढ। त्यसो भए सबै दल मिल्नुपर्ने अवस्था आयो कि कङ्ग्रेस र हर्क साम्पाङ मिल्नु पर्यो कि एमाले र हर्क साम्पाङ मिल्नु पर्यो।
यो चाहिँ तपाईँले संविधान संशोधनको हकमा कुरा गर्नुभयो।
संविधान 225 पुर्याउनुको लागि
अन्य चाहिँ यो सरकारले स्पष्ट 2/3 बहुमत ल्याउँदै गर्दा तपाईँले अघि भनेका काम बाहेक सरकारले नियमित रूपमा चाहिँ अब जनताको त धेरै ठुलो अपेक्षा छ क्या यहाँ, होइन? यो त्यसै जनताले यति ठुलो विशाल चाहिँ जनमत राजसभालाई प्रदान गरेका छैनन्। ठुलो आकाङ्क्षा र अपेक्षा आशा छ जनताको, मतदाताको। के के काम गर्न सक्छ यसमा चाहिँ अब अपेक्षा के छ?
अब गर्न के सक्छ भने दुईवटा यो कामको लागि चाहिँ अपेक्षा भए पनि पुरानो दलको समर्थन नभइकन संविधान संशोधन हुन सकेन।
संविधान संशोधन छोडेर मैले अघि भन्नु खोजेँ,
त्यो अरू भनेको सुधार के छ, जस्तो सर्वोच्च अदालतमा केही सुधारहरू गर्नु पर्यो, पुराना भएका न्यायाधीशलाई चाहिँ पुनः बहिर्गमन गराउने या उनीहरूलाई अनुरोध गर्ने या कार्यक्षमता छैन भने महाअभियोग लगाएर हटाउन सक्ने भयो। संसदीय के संवैधानिक निकायका प्रमुख सदस्यहरूलाई पनि हटाउन सक्ने भयो या पदमुक्त गर्न सक्ने भयो। अरू सुधार जहाँ सुधार छ संवैधानिक सुधार गर्ने ठाउँमा त्यस्तै गरेर चाहिँ गर्न सक्ने भयो। त्यो बाहेक त जहाँ जहाँ संविधानको धारा टेकेर काम गर्नुपर्ने छ र त्यो संविधानको धाराले कहीँ बाधा अवरोध पुर्याएको छ र त्यसलाई संशोधन गर्नु पर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी आफैले या हर्क साम्बाङसित मिलेर वा प्रजातन्त्र पार्टीसित, राष्ट्रिय प्रजातन्त्र पार्टीसित मिलेर मात्रै पास हुँदैन। त्यसमा चाहिँ या त कङ्ग्रेसको साथ दिनु पऱ्यो या एमालेको साथ दिनु, किनभने हो अलिकति राष्ट्रिय चाहिँ यो एमालेको चाहिँ के माओवादीको चाहिँ के छ भने राष्ट्रिय सभा पनि केही मत भएको हुनाले यहाँ 17 भयो भने प्रचण्डजीलाई हातमा लियो भने चाहिँ सक्छ। र अनि त्यसैले अब के गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र उसको 184 मत भएको हुनाले संविधान संशोधनलाई सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 चाहिएको हुनाले 225 चाहिने। अब चाहिँ प्रचण्डजीसित मिल्यो भने उहाँको राष्ट्रिय सभामा पनि छ 15-20 सिट, यहाँ पनि 15-17 सिट छ भयो भने लगभग लगभग 40 मत पुग्यो भने चाहिँ
प्रचण्डले त्यही भएर बोल्नु भएको हो त, ताकि अहिले मेरो पार्टी जत्रो जेसो भए पनि अब स्वतन्त्र पार्टी या सरकारको एउटा नेतृत्व गर्ने मैमै जस्तै मै हुँ भन्ने किसिमको उहाँको अलिकति सन्देश
नेतृत्व गर्ने संविधान संशोधन मेरो सहयोग बिना उनले गर्न सक्दैन मात्र भनेको नेतृत्व के मतलब हो? जम्मा जाऊ 40 मत लिएर नेतृत्व हुन्छ, यहाँ 2/3
भनेको निर्णायक सरकारमा पनि निर्णायक चाहिँ मै हुन्छु भन्ने किसिमको उहाँको सन्देश हो।
हुँदैन संविधान संशोधनको हकमा। नत्र त अरूमा त सरकारको 2/3 बहुमत छैन, सरकार चलाउनु त कसले रोकेको छ? सरकार त 137 भए पनि पुग्छ नि, सरकारलाई उनले हटाउनु पनि सक्दैन। सरकार
यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई प्रचण्ड या नेकपा कतिको महत्त्वपूर्ण हुन्छ, उसको साथ र सहयोग?
चाहिन्छ दुइटैको चाहिँ राष्ट्रिय सभामा पनि सिट भएको हुनाले 224 सङ्ख्या पुर्याउनुको लागि, संविधान संशोधनको लागि 224 सांसदको सङ्ख्या पुर्याउनुको लागि दुईटा या त एमाले या त प्रचण्ड या त नेपाली कङ्ग्रेस, तिनजना मध्ये एउटा चाहिँ उसले साथ लिनै पर्छ,
अर्को विषय चाहिँ राज्यका हरेक निकायमा दलीयकरण भयो, भ्रष्टाचार भयो, भागबन्डा भयो र यो सबै संयन्त्रहरू ध्वस्त भए भनेर जसरी आरोप लाग्ने गर्छ नि राज्यका हरेक निकायहरूमाथि, अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले यसबाट मुक्त गराउन सक्ला?
सक्छ। किनभने संवैधानिक निकायमा त्यस्ता राजनीतिक भागभण्डाबाट नियुक्त भएका असक्षम व्यक्ति छन् र उनीहरू बसेर त्यसले केही राम्रो पर्फर्मेन्स गर्दैन भन्ने लागेमा महाअभियोग लगाएर या त उनीहरूलाई पहिला अनुरोध गरिन्छ, तपाईँहरूको चाहिँ पर्फर्मेन्स राम्रो छैन, तपाईँ राम्रो काम गर्नुभएको छैन, आफै स्वतः नै राजीनामा दिएर बाहिर गरौँ भनेर अनुरोध पनि गर्न सक्ला। गरेर मानेन भने त्यो महाअभियोगको प्रस्ताव पास गरेर त्यो महाअभियोगको प्रस्ताव 2/3 बहुमत छ पास हुन्छ। तर यति गर्दा पनि यस्ता चिजहरू अलि यो त के अरे कडा हतियार हो भने औषधि चाहिँ कहिले दिँदाखेरि पहिला सानो सिटामोल त्यसपछि अरू दिनु एन्टिबायोटिक चाहिँ अन्तमा दिने भने जस्तै यस्ता चिजहरू चाहिँ सेकेन्ड अधिकार छ भने भट्ट नगरौँ, सम्झाएर मिलाएर गर्ने कुरा। तर अन्ततोगत्वा चाह्यो भने न्यायिक र प्रशासनिक सुधार गर्ने अधिकार हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, किनभने यसमा 2/3 बहुमत 184 ल्याइसकेको छ।
फेरि अब यो लामो समय नेपाली जनताले या चाहिँ नेपालमा बहस भएको विषय के हो भन्दाखेरि कुनै पनि पार्टीको स्पष्ट बहुमत भएन, स्थायी सरकार भएन, यस कारणले देशको विकास समृद्धिको पाटो पछाडि पर्यो, उजेलमा पर्यो भनेर बहस चल्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले यो अपार मत ल्यायो। अपार मत ल्याउँदै गर्दाखेरि अहिले प्रतिपक्ष भनौँ न एक ढङ्गले होइन, अब प्रतिपक्ष हेर्दै गर्दाखेरि अलिक कमजोर हुने हो कि भन्ने जस्तो पनि छ। अब यो कमजोर प्रतिपक्ष हुँदै गर्दाखेरि सत्तापक्ष निरङ्कुश हुन सक्ने र प्रतिपक्ष कमजोर हुने, जसले गर्दा निरङ्कुशता हुन्छ कि भन्ने शङ्का गर्ने ठाउँ छ कि छैन?
त्यो आशंका गरेका छन्, सम्भावना पनि हुनसक्छ। यदि अहिलेको सरकार गलत तरिकाबाट शक्ति र पदको दम्भ के घमण्डले म I'm the king जसरी केपी शर्मा ओलीले घमण्ड गरेको थिए त्यो गर्न त सक्ला, त्यो पाच्य हुँदैन जनताको अगाडि, त्यो गर्नु हुँदैन, त्यो दम्भ र निरङ्कुश पनि हुनु हुँदैन, हुनु पनि सक्दैन। कारण के छ भने हो आइडियल रूपबाट चाहिँ कुनै पनि संसदीय पद्धतिमा सशक्त प्रतिपक्ष र त्यो बहुमत प्राप्त सरकार भयो भने चाहिँ यहाँ अत्याधिक बहुमत भएको कारणले प्रतिपक्ष कमजोर भयो। अब प्रतिपक्षको भूमिका कसले खेल्ने त भन्दाखेरि प्रतिपक्षको भूमिका आम नागरिक समाज, संविधानले भनेको छैन, तपाईँ जस्तो पत्रकार हामी जस्तो विश्लेषकहरूले गलत काम गरेर होसियारी दिनु, उसलाई चाहिँ होसियारी दिने, उनीहरूलाई चाहिँ ध्यान आकर्षण गराउने, तिमीले गलत काम गरेको छौ भने झकझकाउने काम चाहिँ प्रतिपक्षको भूमिका जनता र यो चाहिँ मिडिया र सोसियल मिडियाले गर्छ।
कारण के छ भने अबको सरकार भनेको प्रतिबन्ध जेनजीले ल्याएको, युवाले ल्याएको हो। हिजोको दिन के थियो, निर्वाचन हुन्थ्यो, निर्वाचन भएपछि जनता सुत्ने, हामीले निर्वाचन गरेर हाम्रो भोट दिए, भोट हालिसक्यौँ, अब हाम्रो के काम छ, अब सरकारले हामीलाई काम गर्ने भने सुतेर बसेको थिए। अबको जनता सुतेर बसेका छैनन्। हामीले भोट दिएर पनि हामी सजग हुनुपर्छ है, कोही सही तरिकाले काम गरेको छैन भनेर यो किसिमको सजगता, यो किसिमको उपस्थिति जनताको छ र यो किसिमको चाहिँ यो मिडियाको जुन विश्लेषण छ त्यसले डेफिनेटली गलत काम गर्यो भने त्यो निरङ्कुश हुनुको छ भने त धेरै न्युजमा आउँछ, जनताहरू चाहिँ आक्रोशित हुन्छन्।
भने प्रतिपक्ष भनेको अब जनताले पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नु पर्यो, आम मिडियाकर्मी होइन, अब राई विश्लेषक सबै एउटा प्रतिपक्षको भूमिका रहने हो। अब यसमा अर्को एउटा प्रश्न गरेँ तपाईँलाई, अब यो अहिले राजसभाको यो एउटा बहुमत निकट पुग्नका लागि रवि र बालेन फ्याक्टर कति महत्त्वपूर्ण छ र बालेन भनौँ राष्ट्रिय स्वतन्त्र पार्टी या बालेन शाहको फ्याक्टरमध्ये रवि लामिछाने कुन कुन महत्त्वपूर्ण छ, कसले गर्दा यो अपार मत आयो?
दुवै महत्त्वपूर्ण छ। करिश्मा रवि लामिछानेको, व्यक्तित्व उसको सङ्गठन रवि लामिछानेको, तर क्रेज र विश्वास, नेतृत्व गर्ने विश्वास चाहिँ बालेन शाहको, जो आम नेपालीको विश्वास पनि पाए, त्यो विश्वासको प्रत्यक्ष उदाहरण त चाहिँ तराई मधेस प्रदेशमा देख्यो नि, 33-32 सिट त बालेन शाहको कोही कारणले चाहिँ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी आयो। कारण बालेन शाह केवल व्यक्तिगत चुनेको मात्रै होइन, उनी मधेसबाट आएका व्यक्ति हुन्। यो देशमा मधेसको मान्छे पनि प्रधानमन्त्री हुनसक्छ भनेर उनले मधेस, पहाड र हिमाललाई जोड्ने एक सूत्रमा बाँध्ने काम गरे। अबको दिनमा हिजो यही भजाएर पहाडिया नेपाली मधेसी भनेर भजारिएर फाइदा लिने नेपाली नेता र मधेसी नेता चाहिँ बढारिएका छन्। त्यसै हुनाले सङ्गठन रवि लामिछानेको, करिश्मा रवि लामिछानेको, यो चाहिँ क्रेज र आत्मविश्वास चाहिँ बालेन शाहको र उसको विश्वसनीयता उसको भएको हुनाले यी दुवैको सम्मिश्रणबाट यो आएको। एउटालाई मात्र भन्यो भने त्यो भाष्य कम्प्लिट हुँदैन, दुवैको महत्त्वपूर्ण भूमिका छ यो अवसरमा।
अनि यो तपाईँले नेपालको राजनीति इतिहास राम्रोसँग हेर्नु भएको छ होइन, अब 15 सालको कुरा गर्ने हो भने 2/3 बहुमत बीपी कोइरालाको चाहिँ तत्कालै काङ्ग्रेसले ल्यायो, त्यो पनि लामो समय चाहिँ अब पञ्चायती व्यवस्था या चाहिँ लागू भएर त्यो चाहिँ प्रजातन्त्र नै हाइज्याक भयो। 48-56मा काङ्ग्रेसले नै बहुमत ल्यायो, 64मा माओवादीलाई अपार मत दिए जनताले, 74मा नेकपा बन्यो, अपारै थियो, काम गर्न सकेन, पार्टी छिन्न भिन्न भयो। अब हुँदा हुँदा 79मा पनि कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँदै थिए, तर कन्डिसन यो आयो। भनेपछि अब यो राजसभाले जनताको यो अपार समर्थन र यो साथ, यो मायालाई उतार्न सक्छ कि सक्दैन, के लाग्छ यहाँलाई?
उनीहरूको आफ्नो तर्फबाट इमान्दारिता, प्रतिबद्धता, डेडिकेसनबाट त गर्न सक्लान्, तर अहिले मैले भने कतिपय यी समस्याहरू बहुमत दिएर पनि, अब अत्याधिक बहुमत दिएर पनि देश सही तरिका चलाउन नसक्नेमा केही संवैधानिक कानुनी जटिलता छन्। कानुनी जटिलताको हकमा त राष्ट्रिय स्वतन्त्र पार्टीले साधारण बहुमतले पास गरेर ती समस्यालाई समाधान गर्न सक्छ, तर संवैधानिक संशोधनका पाटालाई यदि हामीले गरेनौँ र त्यसलाई सम्बोधन गर्नलाई गाह्रो भएको हुनाले त्यहाँबाट कहीँ हर्डल हुन्छ। त्यसले गर्दा जनताको अपेक्षाअनुसार जति काम गर्नुपर्ने, जति लक्ष्यको अनुसार अगाडि बढ्नुपर्ने हो, त्यहाँ कहीँ अवरोध आउन सक्छ।
हस्, कार्यक्रम आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। भविष्यमा पनि यस्ता विषयमा बोलिदिन्छु, तपाईँ बोलाउनु होला म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता गान्धी पण्डित। उहाँसँग हामीले निर्वाचन पश्चात अब बन्ने सरकारले के के गर्नुपर्छ र के के गर्नु हुँदैन र संविधान संशोधन र अब बन्ने सरकार र अबको नेपालको राजनीतिक भविष्य लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
It's an AP1 presentation.